नाइस नाइस। त्यो कविता सुरु गर्नुभन्दा अगाडि म एउटा सानो, यो कविता चाहिँ एकजना आमाले आफ्नो छोरालाई जन्मदिनको उपहार स्वरूप आफ्नो छोरालाई आफ्नो जन्मदिनमा सम्झिने क्रममा भन्नुहुन्छ। इन्ट्रेस्टिङली आज मेरो एकदमै प्रिय भाइ, यो कार्यक्रमलाई यत्रो सफल गराउन सफल हुने एकजना प्रिय मान्छेको जन्मदिन छ। उहाँलाई आज म अगाडि बोलाउँछु र उहाँलाई तपाईँहरू सबैले जन्मदिनको शुभकामना गरिदिनु होला। Kirtan Raj Bista, please. Happy birthday to you, happy birthday to you, happy birthday dear Kirtan, happy birthday to you. यो बाँसुरीको धुन कीर्तनको लागि। नाइस। ओके, यो अन्तिम कविता ह्याप्पी बर्थडे, आफ्नो जन्मदिन। यो कविता अलिकति लामो छ, सो I love you छ त। नाइस। तिमीलाई याद छ सिमेन्टको सेतो खाली बोरा बोकेर, सिमेन्टको बा नमस्कार, बसिदिनु होला, कविता सुन्याउने हुँ। नाइस। छोरा तिमीलाई याद छ सिमेन्टको सेतो खाली बोरा बोकेर धानको शिला खोज्न जाँदा, सिमेन्टको सेतो खाली बोरा बोकेर धानको शिला खोज्न जाँदा तिमी पाइलै पिच्छे भेट्थ्यौ धानको नरुवाको घाँटीमा सुनको सिक्री बनेर निदाइरहेका धानका पहेँला बालाहरू। त्यसरी नै तिमीले पाइलै पिच्छे भेटिरहन तिमीले आफ्नो जिन्दगीको खेतमा खोजेका सपनाका सुनौला शिलाहरू। ह्याप्पी बर्थडे मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिन। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिन, तिमीलाई सम्झिन बाहेक। बिहेको भोलिपल्टै मैतालु फर्काउन जाँदा, बिहेको भोलिपल्टै मैतालु फर्काउन जाँदा माइतीको आँगन टेक्ने बेलामा छोरीको सिउँदो जीवनमा पहिलोपल्ट जसरी मुस्कुराउँछ त्यसरी नै मुस्कुराउँ तिम्रा विपनाका गालाहरू। ह्याप्पी बर्थडे मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिन। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिन, तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी थिएँ। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी थिएँ। बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र? बाडुलीले यादलाई कसरी सम्झिन सक्छ र? छोरा, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले, काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ भनेर मलाई सोद्धा मेरा ओठले तिमीलाई सम्झिन्छ। बिहान बेलुकी गाई दुहुन बस्दा, बिहान बेलुकी गाई दुहुन बस्दा त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर आजभोलि आउँदैन त्यो सानो मान्छे। बिहान बेलुकी गाई दुहुन बस्दा त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर आजभोलि आउँदैन त्यो सानो मान्छे, तर त्यो गाईको सानो बाछोले चप चप गर्दै थुन चुसिरहेको सुनेपछि मेरा कानहरूले तिमीलाई सम्झिन्छ। अम्बाको रुखमुनि घाँस काट्न जाँदा, बेलौतीको रुखमुनि घाँस काट्न जाँदा सुगाले आधा अम्बा खाएर आधा झार्छ। सुगाले आधा अम्बा खाएर आधा झार्छ। त्यो सुगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी अम्बा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। हाम्रै घर अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाहरूले सम्झिन्छन् तिमीलाई। हाम्रो घरै अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाहरूले सम्झिन्छन् तिमीलाई। तर त्यो आउँदै गरेको मानिस तिमी होइनौ भनेर अरू नै कसैले भनिदिएपछि मेरा परेलीहरूले तिमीलाई सम्झिन्छ। तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन सम्झ त। तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमी मेरो सेरोफेरो आउन डराउँदै जुन खम्बाको सेरोफेरो घुमेको थियो, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमी मेरो सेरोफेरो आउन डराउँदै जुन खम्बाको सेरोफेरो घुमेको थियो, आज त्यो खम्बा बुढो भएको छ। त्यो बुढो रोगी खम्बाले आफ्ना दुखिरहने घुँडा खोच्याउनाले गर्दा आजभोलि हाम्रो घर ढकालबा जस्तै कुप्रो भएको छ। ढकालबासँग पो लौरो छ, हाम्रो घरसँग छैन। एकादशी एकादशीमा त्यही खम्बाको सेरोफेरो गोबरले पोतिरहँदा मेरा हातका रेखाहरूले तिमीलाई सम्झिन्छ। शनिबार दिउँसो खल्याङ मल्याङ जिउ नुहाइसकेपछि, शनिबार दिउँसो खल्याङ मल्याङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी मलाई तिम्रो कानमा तेल हाल्न लगाई कान कुर्र पार्न लगाउँथ्यौ, आजभोलि म त्यही गुन्द्रीमा धान सुकाउँछु। त्यो सुकेको धान बोरामा उठाउँदा त्यो बोराको भोकाएको घाँटीले मेरो मुखतिर हेरिरहन्छ। त्यो सुकेको धान बोरामा उठाउँदा त्यो बोराको भोकाएको घाँटीले मेरो मुखतिर हेरिरहन्छ। नचाही नचाही त्यो बोराको कलिलो घाँटी डोरीले कस्न खोज्दा मेरा औँलाहरूले तिमीलाई सम्झिन्छ। हरेक दिन तिमीलाई सम्झिरहने म खै कुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन तिमीलाई सम्झिरहने म खै कुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले खै कुन्नी किन कहिलेकाहीँ अन्डा पार्न बिर्सिन्छे। अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छे। अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छे। मेरो राजालाई सम्झिन बिर्सिएको भोलिपल्ट मेरा आँखाहरू अरू दिनभन्दा दुई गुणा बढी ठुला हुन्छ। मेरो राजालाई सम्झिन बिर्सिएको भोलिपल्ट, मेरो राजालाई सम्झिन बिर्सिएको भोलिपल्ट मेरा आँखाहरू अरू दिनभन्दा दुई गुणा बढी ठुला हुन्छन्। म सम्झिँदै जाँदा सम्झिन्छु, मैले तिमीलाई खै कुन्नी कति कक्षासम्म पढाएकी थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न, तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले फर्सीका बिया बेचेकी थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले फर्सीका बिया बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीका लहरामा प्रगतिका गतिला गतिला गट्टाहरू लागिरहन्। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न, तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले बोडीको बिउ बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको बेलोमा रहरका लामा लामा कोसाहरू झुन्डिरहन्। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले कुखुराका अन्डा बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको गुणमा खुसीका करोडौं चल्लाहरू छेउ छेउ गरिरहन्। यतिका धेरै पढेको मेरो छोरा, यतिका धेरै पढेको मेरो छोरा, तिम्रो चिउँडोको टुप्पोलाई सम्झिँदै सम्झिँदै मैले जतिचोटि आँगन बढार्ने नरिवलको कुचोको टुप्पो भाँचेकी छु, तिम्रो चिउँडोको टुप्पोलाई सम्झिँदै सम्झिँदै मैले जतिचोटि आँगन बढार्ने नरिवलको कुचोको टुप्पो भाँचेकी छु, त्यति गन्न सक्छु होइन, यतिका धेरै पढेको मेरो छोरा, यतिका धेरै पढेको मेरो छोरा। तिम्रै कानको लोतीलाई सम्झिँदै सम्झिँदै मैले जतिचोटि बाख्राको सानो पाठोको कानको लोती सुमसुम्याएकी छु, त्यति गन्न सक्छौ होइन, यतिका धेरै पढेको मेरो छोरा, यतिका धेरै पढेको मेरो छोरा। मेरा चाउरिएका गालामा बाङ्गिएका अक्षरहरूलाई बाङ्गिएकै डिको दिएर तिम्रै बारेमा एउटा कविता लेखिएको छ। मेरा चाउरिएका गालाहरूमा बाङ्गिएका अक्षरहरूलाई बाङ्गिएकै डिको दिएर तिम्रै बारेमा एउटा कविता लेखिएको छ। त्यो कविता पढ्न सक्छौ होइन, यतिका धेरै पढेको मेरो छोरा। तिमीलाई नै सम्झेर मकैको कुटी काटिरहँदा, तिमीलाई नै सम्झेर मकैको कुटी काटिरहँदा ती मकैका ढोडका लामा छोटा टुक्राहरूले डुँडको पानीमा तैरिएर तिम्रै बारेमा लामा छोटा कथाहरू पनि लेखेका छन्। ती कथाहरू पढ्न सक्छौ होइन, यतिका धेरै पढेको मेरो छोरा। तिमीलाई नै सम्झिन्छु म, तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको 2 पावा खसीको मासुमा 2 बटुका झोल हालेको दिन। तिमीलाई नै सम्झिन्छु म, तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको 2 पावा खसीको मासुमा 2 बटुका झोल हालेको दिन। तिमीले ओढ्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन। देखेको थिएँ कि म कुनै दिन जीवनमा रारामा आएर कविता सुनाऊ भनेर। मैले यो कविता लेख्ने क्रममा म यहाँ आउन पाइनँ, यसको लागि साह्रै दुखी छु। तर रारामा देख्न कविता सुनाउने सपना हाम्रो निराजनजीको कारणले गर्दा आज पुरा भएको छ। मेरो सपना पुरा गरिदिने मान्छे साह्रै थोरै मान्छे हुन्छन् जसले तपाईँको सपना पुरा गरिदिन्छन्। त्यो सपना पुरा गरिदिनु भएका निराजनजीलाई धेरै धेरै धन्यवाद। यो सपना पुरा भएको देखेर हाम्रो अनमोल पनि एकदमै खुसी भएको छ भन्ने मलाई भित्रैदेखि लागेको छ। यति भन्दै आजको मेरो प्रस्तुति मोरलेस यति नै थियो। तपाईँले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।